नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म गीता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। नयाँ शक्तिका रूपमा उठाएका बालेन रवि सहमति नजिक, सहमतिका लागि शनिबार पुनः छलफल गर्ने जानकारी। कतार उडेका इन्द्रकली र रुद्र प्रसाद हात्ती जन्मभूमि सम्झँदैछन् कि बिरानो भूमिमा बिर्सदै। दाङको घोराही तुलसीपुर सडक धमाधम, सडक क्षेत्रका विद्युत पोल र रुख कसरी व्यवस्थापन गर्ने अन्यल। कम्बोडियाद्वारा थाइल्यान्डमाथि विवादित सीमा क्षेत्रमा आक्रमण, आक्रमणले सीमा क्षेत्र तनावग्रस्त। र टी20 विश्वकप आगामी फेब्रुअरी र मार्चमा आयोजना हुने, राष्ट्रिय टिममा परिवर्तन गर्ने संकेत।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला, यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो, कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071 591 295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। नयाँ शक्तिका रूपमा उठाएका बालेन रवि सहमति नजिक हुनुहुन्छ। सहमतिका लागि शनिबार पुनः छलफल गर्ने जानकारी दिएको छ। एक रिपोर्ट। राजनीतिमा पछिल्लो समय उदाएका रवि लामिछाने बालेन शाह एक भएर चुनावी मैदानमा जाने अभ्यास गरिरहनु भएको छ। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पक्षबीच शुक्रबार सहमति भएन। शुक्रबार बिहानबाट राजसभाबाट शिशिर खनाल, असीम शाह र बालेनका तर्फबाट कुमार बेन र भूपदेव शाहबीच छलफल भएको थियो। तर शुक्रबार अबेरसम्म सहमति हुन सकेन। तर अहिलेसम्म भएका छलफल सकारात्मक नै भएका छन्। दिउँसो दुवै पक्षका नेताहरूले पहिलो खाका तयार पारेका थिए, तर त्यसलाई टुङ्गो लगाउन नसकिएको दुवै पक्षले जनाएको छ। अहिलेसम्मको सहमति अनुसार राजसभा सभापतिमा रवि लामिछाने नै रहने र आगामी चुनावपछि संसदमा प्रधानमन्त्रीको उम्मेद्वार बालेन्द्र शाह हुने प्रस्ताव गरिएको छ। यसमा सभापति लामिछाने समेत तयार भएका छन्, तर अरू कतिपय विषयमा टुङ्गो लाउन बाँकी रहेको बताइएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट। नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशन पक्षधरले स्मरणपत्र बुझाएका छन्। किन बुझाए ज्ञापन पत्र? एक रिपोर्ट। विशेष महाधिवेशन सुनिश्चित गर्न माग गर्दै नेपाली काङ्ग्रेसका नेताहरूले स्मरणपत्र बुझाएका छन्। शुक्रबार सानेपा स्थित पार्टी केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन अभियानका नेतृत्वकर्ता मध्येका नेता देवराज चालिसेको अगुवाईमा स्मरणपत्र बुझाइएको हो। विशेष महाधिवेशन प्रस्ताव दर्ता भएको मितिले 3 महिनाभित्र गर्नै पर्ने बाध्यता रहेको पक्षधरले स्मरणपत्रमा उल्लेख गरेको छ। उक्त अवधिमा नियमित नभए विशेष महाधिवेशन गर्नै पर्नेमा उनीहरूले जोड दिएका छन्। स्मरणपत्र बुझ्दै महामन्त्री गगन कुमार थापाले जारी कार्यसम्पादन समितिको बैठकमा यो विषयलाई जानकारी गराउने बताउनुभयो। उहाँले विधान नमान्ने सुविधा कसैलाई नरहेको बताउँदै विधानको व्यवस्था बमोजिम विशेष महाधिवेशनमा जानुपर्ने अवस्था आएको प्रतिक्रिया दिनुभयो। महामन्त्री थापाले महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा अब काङ्ग्रेसको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारी भएको समेत उल्लेख गर्नुभयो।
विशेष महाधिवेशन पुस मसान्तभित्र अनिवार्य रूपमा गर्नुपर्ने कुरा यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन। यो अनिवार्य विषयमा अब नेपाली कङ्ग्रेसले कसरी काम गर्ने, केन्द्रीय कार्य समितिले कसरी काम गर्ने, कसरी तालिका बनाउने, यो प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने जुन कुराहरूको जानकारी माग्नु भएको छ, यो विषय हामी केन्द्रीय कार्यालयमा राख्छौँ र त्यस पछाडि तपाईँहरूसँग फेरि कार्यालयमा
त्यस्तै महामन्त्री विश्वप्रकाश शर्माले पार्टी विधान अनुसार चल्नुपर्ने बताउनुभयो। उहाँले विधानमा भएको व्यवस्थालाई पालना गर्न सबैको कर्तव्य अनुसार सबै चल्नुपर्ने भएकोले केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट उपयुक्त निर्णय गरेर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो।
बोलाएर तपाईँहरूसँग थप छलफल गर्छौँ। धन्यवाद। जय नेपाल।
अहिले गगनजीले जे बताउनु भयो, बताइसकेको कुरा नै साझा रूपमा कुरा हो। एउटै विषयमा दुईटै महामन्त्रीले एकैचोटि बोलिरहनु पर्दैन। कुल मिलाएर विधानमा जे भनिएको व्यवस्था छ त्यो विधानमा भनिएको व्यवस्थालाई पालना गर्नु दुईटा महामन्त्रीको कर्तव्य बन्दछ, केन्द्रीय कार्य समितिको कर्तव्य बन्दछ, कार्यवाहक सभापतिजीको पनि कर्तव्य बन्दछ र यो कर्तव्यलाई निर्वाह गर्नलाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले उपयुक्त निर्णय गरेर हामी अगाडि बढ्नुपर्छ। यो कुरा हामी केन्द्रीय कार्य सम्पादन समितिमा राख्छौँ।
14औं महाधिवेशनका 54.58% हस्ताक्षरसहित 29 असोजमा निवेदन पेश गरिएको थियो। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट। कतार उडेका खगेन्द्र प्रसाद र रुद्रकली हात्ती जन्मभूमि सम्झिँदै छन् कि पुरानो बिरानो भूमिमा बिर्सँदैछन्? एक रिपोर्ट।
खगेन्द्र प्रसाद र रुद्रकली गत बुधबार नेपाल छोडेर कतार उडे। यी हुन् नेपालका दुई हात्ती खगेन्द्र प्रसाद र रुद्रकली। खगेन्द्र प्रसाद र रुद्रकली गत बुधबार नेपाल छोडेर कतार उडे। भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट ती हात्ती कतार पठाइएको हो। कतार एयरवेजको बोइङ 777 एफ फ्रेटर कार्गो जहाजबाट हात्ती जहाज चढेर कतार पुगे। अहिले कतारमा दुई हात्ती खगेन्द्र प्रसाद र रुद्रकली के गर्दै होलान्? जनावर नै भए पनि उनीहरू आफ्नो अर्को छुट्याउँछन्। उनीहरूलाई जहाज उडाएर बिरानो मुलुक कतारमा पठाइयो। रुद्रकली र खगेन्द्र प्रसादसँग केही समय उनीहरूका मालिक पनि छन्। तर सरकारले कतार सरकारलाई उपहारका रूपमा दिएका दुईवटा हात्तीसँग सधैँ उनीहरू बस्दैनन्। जन्मदेशबाट विमान चढेर कतार गएका खगेन्द्र प्रसाद र रुद्रकली नामका दुई हात्ती अहिले के गर्दै होलान्? नेपाल र यहाँको परिवेश सम्झँदै होलान् कि बिर्से होलान्? यसअघि विक्रमसम्म 2081 वैशाख 11 र 12 गते कतारका अमीर शेख तमिम बिन हमाम अल थानीको नेपाल भ्रमणका क्रममा नेपाल सरकारले एक जोडी हात्ती कतारलाई उपहार दिने निर्णय गरेअनुसार ती हात्ती पठाइएको हो। चितवन स्थित सौराहामा रहेको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा हुर्किएर तालिम पाएका रुद्रकली र खगेन्द्र प्रसाद नामका हात्ती कतारलाई दिन छनौट गरिएको थियो। सौराहा स्थित हात्ती प्रजनन तथा तालिम केन्द्रमा जन्मिएर हुर्किएका मध्ये पोथी हात्ती रुद्रकली 7 वर्षकी र भाले हात्ती खगेन्द्र प्रसाद 5 वर्षका थिए। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
आज राष्ट्रिय ज्येष्ठ नागरिक दिवस, तर कतिपय ज्येष्ठ नागरिक संरक्षण अभावमा अनाथ आश्रममा बस्न बाध्य छन्। एक रिपोर्ट।
यी वृद्ध आमाहरू शरीरमा बल र वयसको उमेर छँदै छोराछोरीको स्याहार सुसार र घर परिवारको काममा व्यस्त बने। तर जब बल र वयस सकियो, घर परिवार र आफूभन्दा माया गरेर हुर्काएका छोराछोरीले छाडे। घर परिवार र सन्तानबाट अलगिएका यी ज्येष्ठ नागरिकका लागि दिन र रातको भेद छुटिन गाह्रो छ। आज कुन दिन हो, के अवसर परेको छ, यसको जानकारी उहाँहरूलाई हुँदैन। आश्रमभित्र जे पाक्छ त्यही खाने, जे मिल्छ त्यही लगाउने र समय त्यसै बिताउने उहाँहरूको दैनिकी बनेको छ। आज नेपालभर ज्येष्ठ नागरिक दिवस मनाइँदैछ, तर आश्रममा आश्रित धेरै ज्येष्ठ नागरिकलाई यो दिवस आएको र गएको पत्तै छैन।
यी दृश्य बुटवल स्थित मानव सेवा आश्रममा आश्रितको दृश्य हो, जहाँ अहिले विभिन्न जिल्लाका साथै भारतका ज्येष्ठ नागरिकहरू समेत आश्रित छन्। आश्रममा बसोबास गरिरहेका अधिकांश ज्येष्ठ नागरिकको स्मरण शक्ति कमजोर छ। आफ्नो घर कहाँ हो, परिवार को हुन् भन्ने कुरा उहाँहरूलाई प्रष्ट छैन। कतिपयले छोराछोरी भएको कुरा सम्झिएर बोल्ने प्रयास गरे पनि ती सम्झनाहरू प्रष्ट छैनन्।
बास दिन पर्यो, कहाँ दिने? ए छोरी ज्वाइँ त कतिको छ, कोही बिहा गरेको छ, कोही गरेको छैन, सस्तै छ। दुईटा छोरीको छोरीले छोरी जन्म दिएर त्यहाँबाट फेरि त्यो जन्म दिएर फेरि त्यसले पनि जन्म दियो, थुप्रै छ।
मानव सेवा आश्रम बुटवलमा आश्रित यी ज्येष्ठ नागरिकको अवस्थाले ज्येष्ठ नागरिकप्रति परिवार, समाज र राज्यको भूमिकालाई गम्भीर रूपमा सम्झाइरहेको छ। आश्रमका अनुसार यहाँ रहेका अधिकांश ज्येष्ठ नागरिक मानसिक रूपमा कमजोरको अवस्थामा छन्। धेरै जसोको परिवार पहिचान नै खुलेको छैन। केहीले आफ्ना छोराछोरी भएको बताउँदै उनीहरूको सम्झना गर्छन्। हरेक वर्ष जस्तै यो वर्ष पनि पुस 11 गते शुक्रबार राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाइँदैछ। यही दिवसकै दिन बुटवलको गोलपारक क्षेत्रमा अलपत्र अवस्थामा भेटिएका केही ज्येष्ठ नागरिकलाई इलाका प्रहरी कार्यालय बुटवलले उद्धार गरी मानव सेवा आश्रममा पुर्याएको छ।
ढङ्ग रहेछ दाँत के ठोकेको दाँत काँटी राम्रो हुन के होइन
सडकमा अलपत्र परेका अस्पताल तथा प्रहरीको समन्वयमा उद्धार गरिएका वृद्ध वृद्धालाई आश्रमले बसोबास, भोजन र आधारभूत स्वास्थ्य सेवाको व्यवस्था गर्दै आएको छ। आश्रममा बिहानै स्वास्थ्य जाँच, समयमै औषधि सेवन, नियमित भोजन र आवश्यक हेरचाहको व्यवस्था पनि गरिएको छ। स्वयंसेवक र कर्मचारीहरूले दैनिक सरसफाई, कपडा धुने तथा व्यक्तिगत हेरचाहका सहयोग गर्दै आइरहेका छन्। परिवारबाट टाढा परेका यी ज्येष्ठ नागरिकका लागि आश्रम नै अहिले सुरक्षित आश्रय बनेको छ। मानव सेवा आश्रमले आपतकालीन अवस्थामा परेका नागरिक र ज्येष्ठ नागरिकलाई संरक्षण दिँदै आएको छ। ज्येष्ठ नागरिक अलपत्र पर्न नदिन सन्तान नै जिम्मेवार लिनुपर्छ। ज्येष्ठ नागरिक अलपत्र पर्न नदिन सन्तानले नै जिम्मेवार लिनुपर्छ। सन्तान नहुने विपन्न ज्येष्ठ नागरिकको संरक्षकत्व राज्यले लिनुपर्छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
अर्घाखाँचीमा सवारी दुर्घटना भएको छ। विद्यार्थी चढेको बस दुर्घटना भएको हो। एक रिपोर्ट।
अर्घाखाँचीको भूमिका स्थान नगरपालिकामा विद्यार्थी बोकेको जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 16 जना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका वार्ड नम्बर 10 धौनचौरबाट नुवाकोट जाँदै गरेको लु 2 च 5179 नम्बरको जीप शुक्रबार भूमिका स्थान नगरपालिका 7 छिर्लिङ खोला नजिकै दुर्घटना भएको हो। दुर्घटनामा चालक भूमिका स्थान 10 धौनचौरका 45 वर्षीय रुद्रबहादुर बुढा मगरको मृत्यु भएको अर्घाखाँची अस्पतालका स्वास्थ्यकर्मी अशोक चौहानले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका 16 जनाको अर्घाखाँची अस्पतालमा उपचार भइरहेको ट्राफिक प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख सरोज केसीले जानकारी दिनुभयो। भूमिका स्थान नगरपालिकाले आजदेखि सुरु गर्न लागेको पालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगितामा भाग लिन जाँदै गरेको जीप दुर्घटना भएको हो। जीप दुर्घटना भएपछि राष्ट्रपति रनिङ सिल प्रतियोगिताका सम्पूर्ण खेलहरू स्थगित गरिएको भूमिका स्थान नगरपालिकाका नगर प्रमुख झबिलाल थापाले जानकारी दिनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् दाङको घोरही तुलसीपुर सडक धमाधम सडक क्षेत्रमा विद्युत पोल र रुख कसरी व्यवस्थापन गर्ने अन्यल। कम्बोडियाद्वारा थाइल्यान्डमाथि विवादित सीमा क्षेत्रमा आक्रमणले सीमा क्षेत्र तनावग्रस्त।
र T20 विश्वकप आगामी फेब्रुअरी र मार्चमा आयोजना हुने, राष्ट्रिय टिममा परिवर्तन गर्ने संकेत।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
समाचार। दाङको घोराही तुलसीपुर सडक धमाधम निर्माण भइरहेको छ, तर सडक क्षेत्रका विद्युत पोल र रुख कसरी व्यवस्थापन गर्ने अन्यल छ। एक रिपोर्ट।
दाङको घोराही र तुलसीपुरलाई जोड्ने मुख्य सडक 4 लेनमा विस्तार गर्ने काम अहिले धमाधम भइरहेको छ। सडक विस्तार धमाधम भइरहँदा सडक क्षेत्रबाट 900 भन्दा 93 बढी विद्युतका पोल हटाउनु पर्ने भएको छ। सडक क्षेत्रमै रहेका 116वटा रुख पनि काट्नु पर्नेछ। विद्युत पोलको पुनर्संरचना र रुख हटाउने विषयमा भने अझै ठोस निर्णय हुन सकेको छैन। यसले सडक विस्तारको काममा समस्या भएको छ। कतै विद्युत पोल र रुखका कारण काममा ढिलाइ हुने हो कि भन्ने डर थपिएको छ। घोराही तुलसीपुर 4 लेन सडक गत असार 23 गते 36 महिनाको समय अवधि दिएर ठेक्का लागेको हो। जसअनुसार यो सडक 2085 असार 23मा सम्पन्न गर्ने सम्झौतामा उल्लेख छ। सडक विस्तारमा सहजता ल्याउन विद्युत पोल र रुख सार्ने काम छिटो गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। उसो त रुख हटाउने काम सडक डिभिजन कार्यालय दाङ र डिभिजन वन कार्यालय दाङको समन्वयमा हुने बताइएको छ। 6 वर्ष अघि भएको ठेक्कामा 1275 रुख काट्नु पर्ने थियो। ती रुख कति काटिएर कहाँ गए कुनै लेखाजोखा छैन। अहिले 4वटा वन सेक्टरबाट तथ्याङ्क सङ्कलनको काम भइरहेको वन कार्यालयको भनाइ छ। तर रुख कहिलेसम्म हट्ने हुन् थाहा छैन। विद्युतका पोल अन्यत्र व्यवस्थापन स्वयं विद्युत प्राधिकरणले गर्ने कानुनी व्यवस्था छ। तर विद्युतका यी पोल अन्यत्र पुनर्स्थापना गर्न लाग्ने खर्च भने निर्माण कम्पनीकै हुने निर्माण सम्झौतामा उल्लेख छ। यसको सबै रेखदेखको काम सडक डिभिजन कार्यालयले गरिरहेको छ। अहिले विद्युतका पोल सार्ने काममा पनि ढिलाइ छ। 4 लेनमा सडक विस्तार गरिने क्षेत्रमा माटो फिलिङ गरी रोलर लगाउने काम समेत धमाधम सुरु भइरहँदा सडक बीचबीचमा रहेका विद्युत पोलहरूको पुनर्व्यवस्थापन हुन नसक्दा काममा अवरोध हुने निर्माण कम्पनीले जनाएको छ। सडक किनारमा रहेका 3 थरीका विद्युतका पोल हटाउने काम गर्नुपर्छ। यो काममा रेखदेखको काम विद्युत कार्यालयको हो। घोराही तुलसीपुर 4 लेन सडक गत असार 23 गते 36 महिनाको समय अवधि दिएर ठेक्का लागेको हो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
लुम्बिनीमा लुम्बिनी सञ्चार महोत्सव सञ्चालन हुँदैछ। प्रेस क्लबले आयोजना गर्न लागेको महोत्सव कसरी सञ्चालन हुँदैछ? एक रिपोर्ट।
समाजको आवाज बुलन्द बनाउने, सत्यको खोजी गर्ने र विकासका मुद्दालाई सही दिशामा लैजाने पत्रकारिताको भूमिकालाई केन्द्रमा राख्दै तेस्रो लुम्बिनी न्यूज फेस्टिभल 2025 आयोजना हुने भएको छ। रूपन्देही स्थित लुम्बिनी प्रेस क्लबको आयोजनामा पौष 12 देखि 14 गतेसम्म बुद्ध जन्मस्थल लुम्बिनीमा हुने फेस्टिभलको सम्पूर्ण तयारी पूरा भएको आयोजकले जनाएका छन्। क्लबका अध्यक्ष कमल रायमाझीका अनुसार फेस्टिभलमा मुलुकको समग्र विकासमा पत्रकारिताको योगदान, पर्यटन प्रवर्धनमा संचारको प्रभाव, लुम्बिनीको दीर्घकालीन विकास तथा नेपाल भारत बीचको पत्रकारिता सम्बन्धी सम्बन्ध विस्तार विषयमा गहन छलफल हुनेछ।
अहिलेको यो कार्यक्रमको उद्देश्य भनेको नेपालमा देखिएको जुन किसिमको पत्रकारिताको क्षेत्रको विकास र पत्रकारितामा देखिएका केही कमी कमजोरीहरूलाई सुधार कसरी गर्न सकिन्छ भन्ने कुरा अहिलेको मुख्य then हो। र पत्रकारिताको क्षेत्रबाट यहाँको पर्यटनको समृद्धि, यहाँको उद्योग कल कारखाना उद्योग क्षेत्र बिग्रियो भने विशेष गरेर पत्रकारिताको क्षेत्रबाट कसरी समाजको रूपान्तरण गर्न सकिन्छ, कसरी देशको आर्थिक मन्दी, देशमा देखिएको नकारात्मक।
कार्यक्रमको पहिलो दिन पौष 12 गते साँझ विश्व शान्तिको सन्देश फैलाउने उद्देश्य सहित लुम्बिनीमा दीप प्रज्वलन गरिनेछ। फेस्टिभलको औपचारिक उद्घाटन भने पौष 13 गते बिहान लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले गर्नुहुने कार्यक्रम रहेको छ। कार्यक्रम संयोजक तथा क्लबका उपाध्यक्ष दिपेन्द्र बढुवालका अनुसार लुम्बिनी न्यूज फेस्टिभलको यात्रा विक्रमसम्म 2076 सालबाट सुरु भएको हो। पहिलो र दोस्रो संस्करणको सफलतापछि यसपटक फेस्टिभललाई अझ प्रभावकारी फरक बनाउने प्रयास भएको उहाँले बताउनुभयो।
विगतमा पनि हामीले यो ठुलो रूपमा लुम्बिनी न्युज फेस्टिभल आयोजना गरिरहेका छौँ।
यसअघि पहिलो आयोजना गर्दा नै हाम्रो 30 लाखभन्दा बढीको खर्च भएको थियो। त्यति बेला हामीसँग प्लेन भाडा सस्तो थियो, गाडी भाडा सस्तो थियो, पेट्रोल सस्तो थियो, आवासहरू सस्तो थिए। तर यसपटक चाहिँ हामीलाई सबै किसिमले हवाई भाडा पनि अलि महँगो, यातायात पनि अलि महँगो, त्यसले गर्दा हाम्रो खर्च त्योभन्दा बढी हुने अनुमान हामीले गरेका छौँ। तर एउटा संस्था, सामाजिक संस्था भएको नाताले खर्चलाई कसरी व्यवस्थित गर्ने, कम गर्ने भन्नेतिर हामी केन्द्रित छौँ।
क्लबका संस्थापक अध्यक्ष माधव ढुङ्गानाका अनुसार विभिन्न सत्र मार्फत विषयगत छलफल, अनुभव आदान प्रदान र संवाद रहनेछ। भारततर्फबाट प्रेस क्लब अफ महाराजगञ्जका अध्यक्ष अमित त्रिपाठी र दैनिक भास्करका सुरेन्द्र त्रिपाठी द्वयले बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना हुन लागेको फेस्टिभलले दुई देशबीचको ऐतिहासिक र सांस्कृतिक सम्बन्धलाई पत्रकारिता मार्फत थप सुदृढ बनाउने विश्वास व्यक्त गर्नुभयो। फेस्टिभलमा नयाँ दिल्ली, लखनऊ, काशी, सिक्किम, गोरखपुर, बस्ती, अयोध्या, महाराजगञ्ज लगायत भारतका विभिन्न स्थानबाट पत्रकारहरूको सहभागिता रहने आयोजकले जनाएका छन्। लुम्बिनी प्रेस क्लबका महासचिव प्रकाश नेउपानेका अनुसार भारतीय पत्रकारहरूलाई औपचारिक रूपमा सहभागिताका लागि निमन्त्रणा गरिएको छ। 3 दिने फेस्टिभलले पत्रकारिताको व्यावसायिक मर्यादा, सीमापार सहकार्य र शान्ति तथा विकासका पक्षमा संचार माध्यमको जिम्मेवारीलाई पुनः स्मरण गराउने अपेक्षा गरिएको छ।
तपाईँ कफी पारखी हुनुहुन्छ? बुटवलमा कफी पारखी बढेपछि व्यावसायिक रूपमा कफी बनाउन सिकाइँदैछ। एक रिपोर्ट।
देखिएको दृश्य हो कफी बनाउन सिक्ने प्रशिक्षार्थीको। कफी संस्कृति बढ्दै जाँदा पछिल्लो समय बारिस्ता अर्थात् थरीथरीका कफी बनाउने र खाने लहर छ। यही लहरमा यी युवा युवती अहिले बारिस्ताको तालिम लिँदैछन्। थरीथरीका कफीका प्रकार पस्कने र त्यसलाई व्यावसायिक बनाउने युवा चाहना बढेपछि बुटवल उपमहानगरपालिकाको आयोजनामा अहिले मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत बारिस्ताको तालिम चलिरहेको छ। सो तालिममा अहिले बुटवलका 70 जना प्रशिक्षार्थीहरूले बारिस्ता बनाउन अर्थात् थरी थरी कफीका परिकार बनाउन सिकिरहेका छन्। 10 जनाको समूह बनाएर सिकाइने बारिस्ताको तालिममा अहिले 10 जनाको समूहले सिकिरहेका छन्। कफी संस्कृतिको विकाससँगै बारिस्ता तालिमप्रति युवाहरूको आकर्षण बढ्दैछ। कफी बनाउने सिप सेवा, प्रविधि र व्यावसायिक दक्षता विकास गर्ने उद्देश्यले सञ्चालन गरिने बारिस्ता तालिममा सहभागीहरूलाई कफी सम्बन्धी सैद्धान्तिक तथा व्यावहारिक दुवै ज्ञान प्रदान गरिन्छ। तालिमको सुरुमा कफीको इतिहास, उत्पत्ति, कफीका विभिन्न जात तथा गुणस्तरका बारेमा जानकारी गराइन्छ। त्यसपछि कफी बिनको छनौट, भण्डारण र पिस्ने तरिका सिकाइन्छ। कफी मेसिनको प्रयोग, सरसफाई तथा मर्मत सम्भार सम्बन्धी अभ्यास पनि तालिमको महत्वपूर्ण हिस्सा हुने प्रशिक्षकको भनाइरहेको छ।
एस्प्रेसोहरू हुन्छ, अमेरिकानोहरू हुन्छ, रेसित्तोहरू हुन्छ, ल्याटेहरू हुन्छ, लङ ब्ल्याकहरू हुन्छ, क्यापुचिनोहरू हुन्छ, फ्ल्याट वाइटहरू हुन्छ। यो सबै चाहिँ हाम्रो मेसिन बेस्ड कफीमा भयो है, जसमा चाहिँ स्टुडेन्ट्सहरूले चाहिँ आर्टहरू सिक्नको लागि चाहिँ छुट्टै दिनहरू तोकिएको हुन्छ। त्यो दिनमा चाहिँ उहाँले चाहिँ ल्याटे आर्टहरू प्र्याक्टिस गर्नुहुन्छ, जसमा चाहिँ टुलिपहरू गराउने, हार्टहरू गराउने, रोजेटाहरू गराउने र स्वानहरूको चाहिँ आर्टहरू गर्ने चाहिँ तालिमहरू लिनुहुन्छ। त्यसपछि चाहिँ बल्ल एक्स्ट्रा प्र्याक्टिकलहरू सुरु हुन्छ, जसमा चाहिँ लस्सीहरू, स्मुदिजहरू, फ्रापे, मिल्कसेक, अनि यो हाम्रो फ्लेभर लात्तेहरू, आइस ल्याटेहरू, स्पेनिस लात्तेहरू होइन, अनि यो टीहरूको अनि भर्जिन मोहितोहरू, यो सबै चाहिँ हाम्रो इन्क्लुडेड हुनेछ त्यो कोर्समा।
तालिमका क्रममा espresso, cappuccino, latte, americano, mocha लगायतका विभिन्न कफीका परिकार बनाउने तरिका व्यावहारिक रूपमा सिकाइन्छ। कफीको स्वाद, सन्तुलन। पछिल्लो समय कफीबाट बनाइने चिया, कफी लगायतका परिकारको बजार फस्टाउँदै गइरहेको छ। यही बजारको मागलाई मध्यनजर गर्दै बुटवल उपमहानगरपालिकाले बारिस्ताको तालिम सञ्चालन गरेको जनाएको छ। दक्ष युवा जनशक्ति उत्पादन गर्दै आर्थिक समृद्धिमा टेवा पुर्याउने उद्देश्य उपमहानगरपालिकाको छ। युवालाई सिपमूलक तथा रोजगारीमुखी बनाउने उद्देश्यसहित बारिस्ता तालिम प्रदान गरिएको हो। पछिल्लो समयमा कफीबाट उत्पादित भएका विभिन्न सामानहरू प्रयोगकर्ताको रोजाइमा पर्ने गरेका छन्। त्यसैले सिप सिकेर आफै व्यवसायमा लाग्ने युवाहरूलाई हौसला दिने उद्देश्यले तालिम प्रदान गरिएको हो।
तालिममा व्यवसाय गर्दै गरेका, व्यवसाय गर्ने सोचमा रहेका प्रशिक्षार्थी सहभागी छन्। सहभागीहरूले आफूले तालिम सिकिसकेपछि कफीका थरी थरी परिकार पस्कने र व्यवसाय गर्ने योजना रहेको बताए।
र यो चाहिँ मैले अब यो बारिस्टाको कोर्स चाहिँ अघिल्लो अघिल्लो साल पनि सिक्न खोजिरहेको थिएँ। नगरपालिकाले खुलाउँदाखेरि भनेको त्यो बेलामा चाहिँ अब पाइएको थिएन र अहिलेको चोटि चाहिँ अब अवसर पाइएको छ। र यो मैले बारिस्टा सिक्न लागेको भनेको आफ्नै व्यवसाय प्रवर्धन गर्नको लागि कुनै ठाउँमा मैले पनि व्यवसाय गर्छु, त्यसैमा चाहिँ यो बारिस्टा पनि थपेर के गरौँला भन्ने खालको चाहिँ आफ्नो एउटा उद्देश्यका साथ यहाँ चाहिँ सिक्न आइरहेको छु। र अहिलेसम्म चाहिँ हामीले चाहिँ यो कफीको बारेमा चाहिँ जुन बाहिर नर्मल तरिकाले खान्थ्यौँ, यो कफी मान्छेहरूमा चाहिँ अलिकति ज्ञान कम रहेछ कफीको बारेमा। यो अलि यहाँ आइसकेपछि कफी के हो, यसको प्रकारहरू के के हुन्छ, अलिकति धेरै नै रहेछ क्या। जस्तो हामीले बाहिर खाँदाखेरि त्यो नर्मल तरिकाले खाने कफीहरू र यहाँ आएर सिकेको चाहिँ अब विश्वभर कफी चाहिँ कसरी चाहिँ प्रवर्धन भइराखेको रहेछ, विश्वमा कस्तो कस्तो नयाँ नयाँ आइटमहरू आएको रहेछ भन्ने कुरा चाहिँ अब यहाँ आएपछि थाहा भयो। अहिलेसम्म चाहिँ मैले अब हाम्रो साथीहरूले चाहिँ कफीको परिकारहरू कालोदेखि लिएर दुध हालेको, अनि त्यसै गरी हामीले अहिले चाहिँ अब लस्सीहरू र अनि कफीहरू मिक्स गरेको लस्सीहरू चाहिँ अलिअलिसम्म सिकिरहेका छौँ। अझै पनि हामी सिक्ने।
45 दिने तालिम अवधिमा सहभागीहरूलाई क्याफे तथा होटलमा कफीका विभिन्न प्रकार बनाउन आवश्यक पर्ने व्यावसायिक सिप पनि सिकाइने गरिन्छ। पछिल्लो समयमा उपमहानगरपालिकाले व्यावसायिक तालिमहरू सञ्चालन गरिरहेको छ। तर हरेक वर्ष यसरी गरिने तालिममा उत्पादित जनशक्ति व्यवस्थापनमा पनि उपमहानगरपालिकाले ध्यान दिन जरुरी छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि हेडलाइन पुनः एकपटक। नयाँ शक्तिका रूपमा उठाएका बालेन रवि सहमति नजिक, सहमतिका लागि शनिबार पुनः छलफल गर्ने जानकारी। कतार उडेका रुद्र करी र खगेन्द्र प्रसाद हात्ती जन्मभूमि सम्झिँदै छन् कि बिरानो भूमिमा बिर्सदै। दाङको घोरही तुलसीपुर सडक निर्माण धमाधम, सडक क्षेत्रका विद्युत पोल र रुख कसरी व्यवस्थापन गर्ने अन्य अन्यल। कम्बोडियाद्वारा थाइल्यान्डमाथि विवादित सीमा क्षेत्रमा आक्रमणले सीमा क्षेत्र तनावग्रस्त। र टी20 विश्वकप आगामी फेब्रुअरी र मार्चमा आयोजना हुने, राष्ट्रिय टिममा परिवर्तन गर्ने संकेत।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
स्वागत छ। अब बाँकी समाचार। कम्बोडियाले थाइल्यान्डमाथि विवादित सीमा क्षेत्रमा आक्रमण तीव्र बनाएको आरोप लगाएको छ। झडप रोक्ने उद्देश्यका साथ दुवै देशका अधिकारीहरू 5 दिने वार्तामा रहेकै बेला कम्बोडियाले थाइल्यान्डमाथि आक्रमणको आरोप लगाएको हो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार कम्बोडिया र थाइल्यान्डबीच लामो समयदेखि चलेको सीमा विवाद यस महिनामा पुनः भड्किएको छ। यसमा 40 भन्दा बढी जनाको मृत्यु भइसकेको छ भने करिब 1 लाख मानिस विस्थापित भएका छन्। अब खेल अपडेट। आगामी फेब्रुअरी मार्चमा आयोजना हुने टी20 विश्वकप खेल्ने नेपाली राष्ट्रिय टिममा परिवर्तन हुने भएको छ। शुक्रबार रोहितलाई ओमेडा र जेको गाडीको नयाँ ब्रान्ड एम्बासडर नियुक्त गर्ने आयोजित कार्यक्रममा नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका कप्तान रोहित पौडेलले यस्तो बताउनु भएको हो। रोहितले केही दिनमै विश्वकप खेल्ने नेपाली टोली घोषणा हुने बताउँदै टिममा एक आध बाहेक धेरै परिवर्तन नहुने संकेत गर्नुभयो। टी20 विश्वकपको तयारीमा रहेका टिम हाल 24 खेलाडीसहित बन्द प्रशिक्षणमा व्यस्त छन्। आइसिसी टी20 विश्वकप 2026 आगामी फेब्रुअरी 7 देखि मे 8 सम्म भारत र श्रीलङ्कामा आयोजना हुँदैछ। 20 टोली सहभागी प्रतियोगिताको खेल तालिका सार्वजनिक भइसक्दा नेपाल सम्मिलित समूहमा बङ्गलादेश, इङ्ल्यान्ड, इटली र वेस्ट इन्डिज छन्। यो सँगै हामी बुटवल टुडे समाचारको अन्तिममा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक। नयाँ शक्तिका रूपमा उदाएका बालेन रवि सहमति नजिक, सहमतिका लागि शनिबार पुनः छलफल गर्ने जानकारी। कतार उडेका खगेन्द्र प्रसाद र रुद्रकली हात्ती जन्मभूमि सम्झिँदै छन् कि बिरानो भूमि बिर्सदै। दाङको घोरै तुलसीपुर सडक निर्माण थमाथम, सडक क्षेत्रका विद्युत पोल र रुख कसरी व्यवस्थापन गर्ने अन्यल। कम्बोडियाद्वारा थाइल्यान्डमाथि विवादित सीमा क्षेत्रमा आक्रमण, आक्रमणले सीमा क्षेत्र तनावग्रस्त। र टी20 विश्वकप आगामी फेब्रुअरी र मार्चमा आयोजना हुने, राष्ट्रिय टिममा परिवर्तन गर्ने संकेत। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।